हेलो साथीहरू, सेवा नमस्कार। सधैँ भिडियो लिएर मैले आइसकेको छु र विशेष म आज कहाँ जाँदैछु म देखाउने छु, तर म जुन ठाउँ जाँदैछु पुगिसके पछाडि म देखाउने छु। र मेरो नानी चाहिँ स्कुल पठाइसकेको छु र रेडी हुँदैछु। विशेष काम परेको हुनाले त्यही भएर म पनि रेडी हुँदैछु है। र आरामै हुनुहुन्छ होला।
मकै के अरे मकै चाहिँ हामीले ओसारिरहेछौँ, किनभने त्यहाँ मकै मागेर म लग्छु भनेर एकजना व्यापारीले भनेको थियो। अनि पर्खिँदा पर्खिँदा आएन र अनि हामीले चाहिँ ओसारिरहेछौँ। यसरी पर छ अलिकति खेत चाहिँ, त्यहाँबाट यसरी सफरीमा ओसारिरहेछौँ हाम्रो दाजुसँग। उहाँले मलाई हेल्प गर्नुभएको छ। ल यो चाहिँ अझै भाँचेको मकै, अझै थ्रेसर लगाएको, अथवा के भन्छ, थ्रेसर होइन मिसिन, थ्रेसर नै भन्छ यसको मिसिन, ए थ्रेसरै।
थ्रेसरै भन्नु।
अनि अझै लगाएको, अनि धमाधुम ओसारिरहेछौँ। अनि अझै पनि यति चाहिँ यति छ, अझै पर छ। अनि यो खनाउँदै यहाँ खनाउँदै यो बोराहरू लगेर ओसार्ने काम चाहिँ भइरहेछ। लु अब हामी दाजुसँग निकाल्छौँ, तिमी यसरी तेर्सो भिडियो गर्नु ल। लु अब यो भिडियो यसरी ल है गाइसहरू, मकै चाहिएमा सम्पर्क राख्नु होला। एकदम राम्रो छ मकै, कुमेको छैन। अनि अझै भाँचेको, अझै थ्रेसर लगाएको, व्यापारीले के अरे म लान्छु भनेर व्यापारीलाई वेट गरेको, व्यापारी खालि पानी पर्ला जस्तो भएर व्यापारी नआइसके पछाडि हामीले यसरी यसरी राख्यौँ। कालै भएको छ भनौँ न आजको एक दिन चाहिँ एकदम एक नम्बरी मकै छ है गाइसहरू। ल मकै को कसलाई चाहियो हो सम्पर्क राख्नु होला भन्न चाहन्छु म। लास्टमा मकै चाहियो भन्नेहरूलाई फेरि मकै झिस्किरहेको हुन्छ कि त्यति बेला भोलिमा उठिहाल्छ यो मकै। आज चाहिँ रात परिगएको हुनाले रात परिगएको हुनाले बेलुका पानी पर्छ अथवा खेतीमै छोड्नुलाई चाहिँ के हो, अब कसको मन कस्तो, को मान्छे कस्तो होइन, चिन्न सकिँदैन। अनि त्यही भएर सावधानी चाहिँ अपनाएको हामीले। तर सावधानी अपनाउने क्रममा चाहिँ यस्तो जिन्दगीमा यति छ मेरो होइन, यो कसरी काम गर्नुपर्छ मलाई यहाँ मेरो दिदीहरूले सब गर्नुहुन्छ। आज जिन्दगीमा आज परेको र पनि यहाँ धड्कनले चाहिँ ठाउँै छोड्ला जस्तो भएको अवस्था। आकाबारी खुर्सानी चाहिँ मान्छेहरूले खेती किसानी गरेर उब्जाउँछ, यहाँ चाहिँ ठाडो नगर्नु, तेर्सो गर्नु ल।
ल ल।
यहाँ चाहिँ आफै उब्जेको छ आकाबारी खुर्सानी। अनि क्यामेराम्यान चाहिँ हाम्रो किम्बुङ छोरी, धेरै धन्यवाद। र हामीलाई सघाउनु हुने हाम्रो किसानीको दाजुलाई पनि, कान्छालाई पनि धेरै धेरै धन्यवाद। कान्छाले गर्दाखेरि यो यति सम्भव भएको। कान्छाको गाडी ल कान्छाको गाडीले गर्दाखेरि हामीलाई सजिलो भएको, नभए बोकेर ल्याउँदाखेरि यो मकै यति मकै मान्छेले बोकेर ल्याउनुलाई कस्तो हुन्छ होला। यो मकै यहाँ कति छ?
मरिन्थ्यो।
यो मकै थोरै हो, बाँध्ने कान्छा बाँध्ने ए कति ल कति कति यति मकै यो म चाहिँ यहीँ बसेँ। यति मकै यो मान्छेले यसरी बोक्नु पर्दा, काँडैमा बोकेर ओसार्नु पर्दा कस्तो हुन्छ होइन।
लु बस्नु बस। मरिन्छ।
यहाँदेखि यति उचालेर यहाँ यो खनाउँदाखेरि नि यहाँ आफूलाई ठाउँ छोड्ला जस्तो भइसक्यो।
मरिन्छ मरिन्छ।
अनि किनभने मलाई चाहिँ सम्पूर्ण यहाँ मेरो दिदीहरूले गरिदिनुहुन्थ्यो, अरू बेला पनि कुनै बेला यस्तै परेको थियो होइन। यो मेन समस्या चाहिँ व्यापारी यति चलाक हुन्छ कि व्यापारी, म भन्न चाहन्छु व्यापारीलाई यति चलाक। आज यो व्यापारी यहाँ नआउनुको कारण किनभने नि पानी पर्ला जस्तो भएको थियो नि अगाडि होइन किम्बुङ, त्यही भएर अब उसले पानी पऱ्यो भने त्यो पानीले भिजिहालेको मकै लगेर उसले राम्रो तरिकाले राख्नु उनलाई पनि गाह्रो हुन्छ। अनि उसले भने जस्तो उसले भाउ पाउँदैन के, होइन? उसलाई नाफा धेरै चाहिन्छ नि त, उसलाई नाफा पाउँदैन।
नाफा त।
भने जस्तो उसले राम्रो नाफा चाहिँ उसलाई हुन्छ नै, तर पनि भने जस्तो राम्रो नाफा उसले पाउनु सक्दैन। र त्यही भएर चनाखो अपनाएको यो, त्यही भएर मैले भनिरहेको छु, मैले बटेलाको मेरो खेत, मेरो खेती कमाउने एकजना दिदी हुनुहुन्छ शुक्रबारेको, होइन? उहाँलाई भनेको छु, कहिले यो मकै किन्ने हुँदाखेरि व्यापारीलाई कहिले पनि नदिनु व्यापारीलाई, किनभने गाउँको मान्छे भयो भने वल्लो घर पल्लो घरको गाउँकोले मागिरहेको छ भने गाउँकोलाई दिनु, किनभने व्यापारीलाई भन्दा गाउँकोलाई दिनु भन्छु। र यो व्यापारी त के भन्छु भने यो व्यापारीले दुःख गर्ने कृषकले यति दुःख गर्छ कि यो यति मकै फलाउनलाई कृषकको ज्यानै गएको छ कि, होइन? तर लास्टमा भाउ नपाउने कृषक, अनि व्यापारी एक ठाउँ बसी बसी शीतल फ्यानमा बसी बसी खनखनी नाफा खाने व्यापारी हुन्छन् के। अनि म चाहिँ भन्छु, अब यो हाम्रो देशमा विदेशी, यो हाम्रो देशमा, हाम्रो देश नेपालमा युवाहरू किन विदेशिन्छन् भन्ने कारण यो पनि हो। कृषकले जति खेती गरे पनि आम्दानी कृषकले पाउँदैन, आम्दानी भनेको व्यापारीलाई हुन्छ। कृषक जस्तोको तस्तै, कृषकले यो मकै 13 रुपियाँ केजी बेच्नुपर्छ। यो मकै 13 रुपियाँ केजी, अनि यो व्यापारीको भाउमा हामीले यो 13 रुपियाँ केजी बेचेको मकै हामीले कसरी 35 रुपियाँ केजी एकैचोटि किन्नुपर्छ। अनि अलि यो पुरानो हुँदै जान्छ, अनि त्यति बेला 65 केजी रुपियाँ आउँछ। अनि अलिक पुरानो भएपछि चाहिँ 70 रुपियाँ केजी पुग्छ यो। त्यही भएर म भन्न चाहन्छु, के अरे, कृषकलाई पनि किनबेच बेच गर्दाखेरि चाहिँ कृषकलाई नाफा होस्, कृषकलाई चाहिँ नमारौँ। कृषकको यो भनेको एक एक पसिना कृषकको छ यसमा। यो मकै भन्छौँ हामीले, यो सब कृषकको पसिना हो। म यहाँ यो मकै फलाउनलाई मैले माटो पनि खनिनँ, निहुरिनँ पनि, कोदाली केही कुटी पनि छोइनँ, तर पनि यति यो सखरीदेखि यहाँ खनाउनलाई यो यस्तो भइरहेछ मलाई भनेपछि यो के अरे हिजो अस्तिको घाममा बस्दाखेरि मलाई मेरो घरमा इन्भर्टर छ, एसी नभए पनि त्यो इन्भर्टरमा नभएर मेरो घरमा म नानीहरूसँग टेकाने गएर, त्यो एकदम हवाइलो ठाउँ भएको कारणले गर्दाखेरि टेकानेमा गएर नानीहरूसँग हामी भरपुर रमाइलो गर्थ्यौँ के 39 डिग्रीको घाममा। तर यो 39 डिग्रीको घाममा कृषकहरूले घाम पानी, पानी नै परोस्, घामै होस्, कृषकहरूले चाहे घाम परे पनि पानी नै, घाम लागे पनि पानी नै परे पनि कृषकहरूले कहिले पनि त्यो महसुसै गर्नु पाउँदैन। जहिले एनी टाइम काम हो, यो टाइममा यो काम गर्ने हो, पानी परेको बेला एउटा काम हुन्छ, घाम लागेको बेला अर्को काम हुन्छ। सो कृषकलाई चाहिँ कसरी हुन्छ हाम्रो देशको अवस्था अलिक राम्रो होस्, अनि नेता राम्रो चुनियोस्, जनप्रतिनिधि, स्थानीय तहका जनप्रतिनिधिहरू राम्ररी चुनियोस्, अनि कृषकहरूलाई चाहिँ कसरी हुन्छ, होइन, यत्रो दुःख गरेको छ, यो हरेक पसिना हो, यो पसिना बेच्नु पर्दाखेरि पनि भाउ चाहिँ कृषकलाई आओस् के। कति दुःख छ कृषकलाई, होइन? त्यो घाममा पनि काम गरेको कृषकले यो मकै त्यसै आएन। सो अहिले चाहिँ म सैनिकमा छु। सैनिक यो कति नम्बर पो किम्बु?
8।
8 नम्बर। सैनिक 8 नम्बरमा छु र यो चाहिँ मेरो दिदीहरूको घर हो। Cameraman, thank you so much, Kimbung Rai हो, अब छोरी।
Welcome.
अनि भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर, सब्सक्राइब गरेर मलाई साथ दिनुहोस् ल। ल, यसरी फेरि पनि ल्याउनु भएको छ दाजुले है। अनि यो मकैको बोरा यो के अरे उचाल्नुलाई सुकाएको भए चाहिँ अलिक हल्का हुन्थ्यो, र पनि यहाँ सिँचाइ लाग्ने ठाउँमा चाहिँ सुकेकै भए पनि धान पनि एकदम गह्रौँ हुने, मकै पनि एकदम राम्रो फल्छ के सिँचाइ लाग्ने ठाउँमा। र पनि अलिक सुकेको भने चाहिँ पानी सुक्यो भने चाहिँ योभन्दा चाहिँ यो बोरा जति पनि एक बोरा उचाल्नलाई गह्रौँ जति हुन्छ नि, वेट हुन्छ नि, त्योभन्दा अलिकति कम्ती सहज चाहिँ हुन्छ नै। तर पनि चिसो के अरे त्यो वातावरण भएन, आजै भाँचेको, सुक्नु चाहिँ सुकेकै हो, तर पनि अलिक अझै पानी सुक्नु बाँकी नै छ। आजै भाँचेको, आजै थ्रेसर लगाएको होइन। र यो सुकाएर यहाँ ओसार्नु परेमा चाहिँ अलिकति केही चाहिँ कम वेट चाहिँ हुन्छ नै, एक बोरा बराबर। कहाँनिर घर? यहाँ हामी छिमेकी नै रहेछ। लु, उहाँ भाइलाई धेरै thank you so much. भाइ भन्दा बाबु भन्छु म, छोरा हो होइन। उहाँले मलाई धेरै हेल्प गर्नुभएको छ आज। यता आउनुहोस् ल, यता, ल ल। अनि सबैलाई धेरै धन्यवाद, मलाई धेरै हेल्प गर्नुभएको छ। यसरी अब यो खनाउने काम हुन्छ त्यसरी। अब चाहिँ म यति नै भिडियो इन्डिङ गर्छु। Bye bye.
सबैले सब्सक्राइब गरेर मलाई साथ दिनुहोस् ल। ल, र हामी चाहिँ हैन, कस्तो अँध्यारो के, हामी चाहिँ अहिले घर फर्किरहेछौँ हैन, फर्किसक्यौँ। म चाहिँ सफारीमा छु हैन, र मैले चाहिँ मकै लिएर फर्किँदैछु घर। मकै कति भने 8 मन जति होला लगेर जाँदैछु मैले, बाँकी चाहिँ बेच्नुको लागि मैले छोडेको छु हैन। 8 मन चाहिँ लगेर जाँदैछु। अब घरमा लगेर पनि खुवाउने के हैन, छैन, केलाई खुवाउनु छैन, त्यही भएर 8 मन जति चाहिँ सफारीमा लगेर जाँदैछु र बिक्रीको लागि राखेर आउँदैछु मेरो मकै। फाइनली हामी चाहिँ घर फर्किसक्यौँ र यो घर फर्किँदै गरेको झलकहरू मैले लिइरहेको छु हैन क्यामेरामा। र यही मकै चाहिँ अहिले 23 रुपियाँसम्म मैले यसको भाउ पाउँछु भने यसको मूल्य मैले यही मकै चाहिँ अहिले मैले 23 रुपियाँ केजीमा मेरो बिक्री हुन्छ, 23 रुपियाँ, 23 रुपिस प्रति केजी बराबर बिक्री हुन्छ भने यही मकै अलिक पछाडि हैन चाहिँ 12-13 रुपियाँ केजीसम्ममा नि बिक्री गर्नुपर्छ, किनभने त्यति बेला सबैतिर सबैको भइरहेको हुन्छ नि त। अनि त्यही बेला चाहिँ व्यापारीले एकदम सस्तो खोज्ने। मेरो चाहिँ अलिक यो टाइममा छारेको हुनाले, टाइममा भएको हुनाले मेरो चाहिँ अलिक महँगो मूल्यमा बिक्री हुन्छ हैन। कृषकको पसिनाको मूल्य चाहिँ हुनुपर्छ है भन्छु म हैन, त्यही नै भन्न चाहन्छु। देख्न सक्नुहुन्छ चौभट्टीमा हामी छौँ, घर फर्किँदैछौँ। ल मन्दिर। ल हामी चाहिँ फाइनल्ली घर पुग्न पुग्नतिर छौँ हैन। ल साथीहरू, म चाहिँ घर आइसकेँ हैन। र यो चाहिँ हाम्रो इमोसनल मोमेन्ट रहेको छ। मेरो छोरीको चित्त दुखाइ भइरहेछ हैन। स्वाभाविक पनि हो, किनभने बिहान 9 बजेदेखि छुटेको, बेलुकाको 9 बजे हाम्रो भेट भइरहेछ। नानी स्कुल छुट्टी भएर टिफिन के अरे स्कुल छुट्टी भइवरी ट्युसनदेखि पनि 5:30 बजे घर आइसकेको मेरो नानी। 5:30देखि घरमा आउँदाखेरि मामु घरमा नहुँदाखेरि रातको 9 बजेसम्म एक्लै बस्नु पर्दाको पीडा अब उनलाई पनि त होला नि हैन। अनि त्यसमाथि भोकाको होला, विभिन्न हुन्छ हैन। त्यसै त इमोसनल भएन होला। र एक मनले सोच्छु केटाकेटीहरूकै नानीहरूकै लागि गरेको भन्छु, फेरि नानीहरूकै लागि गरेको भनिराख्दा फेरि नानी भोक भोकै राखेर के गरेको पनि जस्तो पनि हुने, के को लागि गरेको जस्तो पनि हुने। एउटा आमा हो हैन, हरेक सिचुएसन हरेक परिस्थितिसँग लड्नुपर्ने बाध्यता हो। समयले जता डोराउँछ त्यतै मोडिनु पर्ने हैन। सो यस्तै भइरहेछ हैन। अनि के अरे म नानीलाई भनिरहेको छु, तिमी नआत्तिऊ छोरो, कोही नहुनेको भगवान् हुनुहुन्छ अरे। हाम्रो लागि भगवान् हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, पक्कै पनि हुनुहुन्छ होला हैन। हैन? अनि कोही नहुनेको भगवान् हुन्छन् भन्छन्। यसरी नै एक्लै लड्दै ओर्दै यसरी नै नानी अहिले 9 इयर्सको भएको छ हैन मेरो नानी।
म 10 वर्षको होइन।
अनि रनिङ 10मा हो, 9 इयर्सको भइसके नानी कम्प्लिट हैन। अनि यसरी नै
म त अनि रनिङ त नि अब अरूतिर पो हिँड्दैछु त नि म त।
त्यस्तो होइन, ल न ल ल ल ल चुप लाग ल। अनि एक्लो मान्छे यस्तै हो। जिम्मेवारी भन्ने कुरा मेरो छोरीलाई पनि थाहा पाएको। घर आइपुग्ने बित्तिकै चल्ला खाइसक्यो होला मामु, चल्ला बन्द गर्नु सकिनँ माथिको भन्दै, कुखुरा पालिरहेको छु नि त, त्यसो भन्दै थिएँ। अनि एक्लै भए पनि मेरो छोरीले हैन सबै होमवर्क चाहिँ कम्प्लिट गरिसकेको रहेछ। म यसमा धेरै ह्याप्पी छु है। एक्लै भए पनि घरमा एक्लै बसेर होमवर्क चाहिँ कम्प्लिट गरेको। घर आउने बित्तिकै खानेकुरा माग्नुभन्दा अगाडि मामु चल्ला खाइसक्यो होला, मैले चल्ला बन्द गर्न सकिनँ भन्दै। टप फ्ल्याटमा छ नि त, तिन तल्ले खोर, अनि टपमा चल्लाहरू छ। अब खुल्ला राख्छु टप चाहिँ भर्खरको चल्लाहरू। अनि त्यो टपमा चाहिँ जाऊ उठेर जाऊ, अब नानी पुग्दैन नि त, उसलाई गाह्रो भएको। अनि यसलाई डर भइरहेको रहेछ, चल्ला खाइदियो कि केले भन्ने डर भएको रहेछ। अनि आउने बित्तिकै खानेकुरा माग्नु त होइन, आँसु चुहाउँदै मलाई त्यसरी भनिराखेको के। अनि म चाहिँ 9 बजेर 10 मिनटमा घर आइपुगेको। अनि खाना पकाउँदै भिडियो इन्डिङ गरेको। अनि जे जस्तै भए पनि रमाइलो छ। मेरो छोरीले चित्त दुखाउँछ, उसलाई पनि दुखेर त चित्त दुखाएको, उसलाई पनि दुखाइ भएर त चित्त दुखाएको, त्यो मैले बुझेको छु। र पनि छोरीले बुझेको छ है, खुसी लाग्छ। र अरूले गरेको आफ्नो भाग खोज्नु जाँदाखेरि, आफ्नो भाग खोज्ने जानु पर्दा त यति साह्रो हुन्छ भने कृषकहरूलाई झन् कति गाह्रो भएको होला। न घाम भन्नु पाउँछ, न पानी पर्दा पानी भनेर भन्नु पाउँछ। तन तन जिउ दुखिरहेको हुन्छ र पनि जिउ दुखो न भन्नु पाउँछ। ज्वरो आउँछ 103 डिग्रीको, न ज्वरो आएको छ मलाई भन्नु पाउँछ होइन। र कृषक त्यसै विदेशी, नेपाली युवाहरू विदेशिँदैन। यही कारणले आफ्नो पसिना चुहायो चुहायो, लास्टमा आफ्नो पसिनाको मूल्याङ्कन हुँदैन। सम्पूर्ण कृषकहरूको चाहिँ पसिनाको मूल्याङ्कनै हुँदैन। उनीहरूले बेच्नु पर्दाखेरिमा होइन, दुःख गरेर हरेक पसिना, एक एक पसिना, एक एक थोपा पसिनाको मूल्य त्यहाँ पाउँदैन के, त्यो अनुसारको भाउ पाउँदैन उनीहरूले। अनि देश बनाऊ, नेपालमै बसौँ, विदेश नजाउँ नेपाली युवा। अनि अहिलेको हाम्रो गृहमन्त्रीज्यू हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो नेपाली युवा सब म झिकाउँछु विदेशबाट भन्नुहुन्थ्यो। एउटा एङ्गलबाट भन्नुपर्दाखेरि ठिकै पनि हो उहाँको कुरा होइन, ठिकै पनि हो, ठिकै लाग्छ। तर एक हिसाबले सत्य कुरा तितो, सत्य कुरा तितो हुन्छ। नेपाल झिकाउँदाखेरि यही हो, कृषि गर्छु भन्दाखेरि आफूलाई बल्ल बल्ल टमाटर फलाइन्छ, लास्टमा 5 रुपियाँ केजी, 10 रुपियाँ केजी बेच्नुपर्छ। आयात हुन्छ, के अरे अर्काको देशको तरकारी खानुपर्छ। आफ्नो नेपालको त गरिन्छ, उब्जाइन्छ, फलाइन्छ, लास्टमा त सस्तोमा बेच्नुपर्छ होइन, मूल्य लगाइदिँदैन। त्यसमा आफ्नो पसिना कति छ, थोपा थोपा पसिनाको मूल्याङ्कन छैन होइन। अनि त्यसमा विषादीहरू अनेक थरी अहिलेको जमानामा हरेक विषादीहरू युज गर्नुपऱ्यो, त्यसको फलाउनलाई के हरेक गर्नुपर्छ, त्यसको मूल्याङ्कनै छैन। लागत धेरै हुन्छ, बेच्दाखेरिमा आफूले बेचेको कम हुन्छ के। खनजोत गरेर सबै जमिनहरू उयो गरे कमाएर जोतेर आफै उब्जाएकोले नै हेल्दी पनि हुने हो। उब्जाएको खाएर, विषादीयुक्त खाएर चाहिँ हेल्दी पनि हुने हो। तर त्यो मानेमा हेल्दी खाउँ, विषादीयुक्त खाउँ भनेर गर्दै गर्दाखेरि देशलाई बनाउन खोज्दाखेरि आफै त मरिगइन्छ, के देश बन्थ्यो होला होइन र? म त त्यो देख्छु। यसको मेन समस्या भनेको के अरे राजनीतिकरण पनि डाँडोल भएर यस्तो भएको हो। प्रत्येक थोपा थोपा पसिनाको मूल्य नपाउनु राजनीतिकरण डामाडोल भएर पनि हो के हो। र यति भन्दै म चाहिँ घरमा खाना पकाउँदैछु होइन। अनि भिडियो इन्डिङ गर्न चाहन्छु र सबैले मलाई सब्सक्राइब गरेर मलाई साथ दिनुहोस् ल। Bye bye.